नेपाली क्रिकेटको भविष्यका रूपमा उदाएका सन्दीप लामिछाने अहिले फेरि नेपाली क्रिकेटको सबैभन्दा ठूलो जिम्मेवारी बोकेर मैदानमा फर्किएका छन्। हातमा बल लिएर विपक्षी ब्याटरलाई अल्मल्याउने सन्दीपका लागि अब केवल चुनौती विकेट लिनुमा सीमित छैन। सङ्कटमा रहेको नेपाली टोलीलाई सम्हाल्दै जितको बाटोमा फर्काउनु पनि उनको काँधमा आएको छ। सन्दीप यसअघि पनि नेपाली राष्ट्रिय टोलीको कप्तानी गरिसकेका खेलाडी हुन्, त्यसैले नेतृत्व उनका लागि नयाँ अनुभव होइन। तर अहिलेको अवस्था भने पहिलेभन्दा निकै फरक छ। नेपाल लगातार खराब नतिजाबाट गुज्रिरहेको छ। टोलीको प्रदर्शन कमजोर छ र समर्थकमा पनि निराशा बढिरहेको छ। यस्तो परिस्थितिमा सन्दीपको दोस्रो कप्तानी यात्रा उनका लागि अझ ठूलो परीक्षा बन्नेछ। यसैबीच आज हामी कठिन अवस्थामा नेपाली ओडिआई टिमको कप्तानी पाएका सन्दीप लामिछानेको क्रिकेट यात्रा र आगामी चुनौतीबारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
Extreme Energy Drink.
नेपालका लागि सन्दीपले 77 ओडिआई खेलमा 154 विकेट लिइसकेका छन्। उनी नेपाली क्रिकेटका सबैभन्दा प्रभावशाली स्पिन बलरमध्ये एक हुन्। तर पछिल्ला केही खेलमा उनको बलिङ अपेक्षा अनुसार चल्न सकेको छैन। नेदरल्यान्ड्समा भएको पछिल्लो सिरिजका सुरुवाती 3 खेलमा सन्दीप विकेटविहीन रहे। चौथो खेलमा भने उनी प्लेइङ 11मै पर्न सकेनन्। तर उनको पछिल्लो समग्र प्रदर्शन हेर्दा आशा गर्ने ठाउँ अझै प्रशस्त छ। पछिल्ला 10 ओडिआई खेलमा उनले 17 विकेट लिएका छन्। त्यसैले सन्दीपका लागि अब सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो पुरानो लयमा फर्किनु हुनेछ, किनकि उनी लयमा हुँदा नेपालको बलिङ आक्रमण नै फरक देखिन्छ। तर आजको सन्दीप बन्ने यात्रा भने सहज थिएन। स्याङ्जामा जन्मिएका सन्दीपका बुबा भारतीय रेलवेमा कार्यरत भएकाले उनले बाल्यकालको केही समय भारतमै बिताए। कक्षा 4 सम्म भारतमा पढेका उनले त्यहीबाट क्रिकेट सिक्न थाले। पछि चितवन आएर विद्यालयबाट विभिन्न प्रतियोगिता खेल्दै आफ्नो क्रिकेट यात्रालाई अघि बढाए। त्यसपछि उनी चितवन क्रिकेट एकाडेमीमा प्रशिक्षण लिन थाले। त्यहाँ नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान राजु खड्का उनका प्रशिक्षक थिए। स्पिन बलिङमा विशेष रुचि भएका सन्दीप अस्ट्रेलियाका महान लेग स्पिनर सेन वार्नको बलिङ टेलिभिजनमा हेर्थे र मैदानमा त्यसैको अभ्यास गर्थे। उनको प्रतिभा बिस्तारै सबैको नजरमा पर्न थाल्यो। एकाडेमीमा प्रशिक्षण गरिरहेकै बेला तत्कालीन नेपाली टोलीका प्रशिक्षक पुदुबु दशनायकेको नजर सन्दीपमाथि पर्यो। त्यसपछि उनलाई U19 क्याम्पमा बोलाइयो। सन् 2015 को U19 global qualifier अन्तिम टोलीमा स्थान बनाउन नसके पनि सन्दीपले हार मानेनन्। त्यसको केही समयपछि बङ्गलादेशमा भएको U19 विश्वकपमा उनले स्थान बनाए। त्यही विश्वकपमा आयरल्यान्ड विरुद्ध ह्याट्रिक सहित 5 विकेट लिएपछि 14 वर्षीय सन्दीपले विश्व क्रिकेटमा सनसनी मचाए। त्यो प्रदर्शन उनको करियरको टर्निङ पोइन्ट बन्यो। त्यसपछि विश्वका ठूला फ्रेन्चाइज लिगमा खेल्ने अवसर पाए। नेपाली क्रिकेटबाट विश्वस्तरको फ्रेन्चाइज क्रिकेटसम्म पुगेका सन्दीपले आफ्नो लेग स्पिनबाट थुप्रै ठूला ब्याटरलाई चुनौती दिए। सन् 2018मा वेस्ट इन्डिज विरुद्ध आइसिसी वर्ल्ड 11बाट खेल्दै T20 अन्तर्राष्ट्रियमा डेब्यू गरे। त्यसको केही समयपछि नेदरल्यान्ड्स विरुद्ध ओडिआईमा पनि डेब्यू गरे। त्यसयता उनी नेपाली क्रिकेटका महत्त्वपूर्ण सदस्य बन्दै आएका छन्। अब भने सन्दीप फेरि कप्तानका रूपमा मैदानमा छन्। यसपटक उनको अगाडि व्यक्तिगत प्रदर्शन भन्दा पनि ठूलो लक्ष्य छ, नेपाली टोलीलाई सङ्कटबाट बाहिर निकाल्ने। लगातारको हारपछि खेलाडीको आत्मविश्वास फर्काउनु, सही टिम संयोजन तयार गर्नु, बलिङ आक्रमणलाई प्रभावकारी बनाउनु र महत्त्वपूर्ण खेलमा दबाव सम्हाल्दै नतिजा निकाल्नु उनका लागि मुख्य चुनौती हुनेछ। कप्तानका रूपमा सन्दीपले मैदानभित्र मात्र होइन, ड्रेसिङ रुमभित्र पनि नेतृत्व देखाउनु पर्नेछ। युवा खेलाडीलाई आत्मविश्वास दिनु, अनुभवी खेलाडीबाट उत्कृष्ट प्रदर्शन निकाल्नु र कठिन अवस्थामा सही निर्णय लिनु उनको नेतृत्वको वास्तविक परीक्षा हुनेछ। सन्दीपसँग अनुभव छ, क्षमता र कठिन परिस्थितिबाट माथि उठेको इतिहास पनि छ। उनले आफूलाई फेरि प्रमाणित गर्ने अवसर पनि पाएका छन्। अब प्रश्न एउटै छ, आफ्नो बलिङको जादु फेरि फर्काउँदै सन्दीपले नेपाली क्रिकेटलाई पनि जितको लयमा फर्काउन सक्छन्? जवाफ उनको हातमा रहेको बल र मैदानबाट देखिने नेतृत्वले दिनेछ। नेपाली क्रिकेट सङ्कटमा हुँदा फेरि एकपटक सबैको नजर सन्दीप लामिछानेमै हुनेछ।
Hub International Education, Study Abroad Expert, since 2006.